So welcome back to our channel guys. आज बिहान बिहान उठेर हामी जाँदै कहाँ छौँ? हामी जाँदैछौँ लखनऊ। किन त्यो तपाईँलाई हामीले नेक्स्ट भिडियोमा भन्नेछौँ। र आज मसँग जाँदैछन् मेरो भाइ फहद र मेरो dad the great. So let's go.
I'm chasing fire when I'm running after you. You.
So guys, हामी चाहिँ अहिले ट्रेनमा आइसक्यो र अब हामी चाहिँ यहाँबाट त्यस 11, 11:30 बजीसम्म त्यहाँ पुग्छौँ लखनऊ बादशाह स्टेसन भन्ने ठाउँमा। र अरू चाहिँ यहाँ छन्। ओ, के छ गाइज, सिट राम्रो परेछ नि। दुईजनाको फोल्ड मेरो त ठाडै भएछ यार। केही न केही गडबडी भेटिन्छ भन्ने हुन्छ नि, जस्तो अब फहदको यो छैन हेर्नु, यहाँ सुतेकै हुन्छ यो। मेरो फहदको खुट्टाको छैन। ए, खुट्टाको रहेछ तिम्रो, त्यहाँ के छ?
एडजस्टमेन्ट मैले
यहाँ फेरि यस्तो घोच्छ, अरू यहाँ घोचिराखेको छ, यस्तो राख्दाखेरि।
केही न केही हुन्छ यहाँ चाहिँ। अब यहाँ खानेकुरा लिएर आएको के के छ है गाइस। भर्खर स्टेसनबाट हिँड्न थालेको थियौँ, एउटा कोले चाहिँ यो इमर्जेन्सी ब्रेक रोकिदियो भनेर भन्थ्यो होइन।
त्यही हो।
अब यो चाहिँ पनि अब मैले फर्स्ट टाइम एक्सपिरियन्स गरेँ ट्रेनमा हिँड्दाखेरि कसले थुतिदियो। र अब हामी चाहिँ यत्तिकैसम्म अब कति बेरसम्म को हो, अब यत्तिकै त्यसले हो गरेको छ भने त्यसलाई फाइन लाग्छ कि नै? लाग्छ होइन?
यत्तिकै गरेछ भने।
अब यत्तिकै गरेछ भने लाग्छ। सब यत्तिकै बस्यो, हिँडिसकेको प्लेटफर्मबाट यो। त्यो अड्केछ बाफ्रे गाइज, गर्दा गर्दा यो पनि गयो हेर्नु न। अब यसलाई कसरी मलाई अड्डा चाहिँ अघि भर्खरै अब के गर्ने? ल गाइज, अहिले हामी चाहिँ लखनऊ ठ्याक्क पुग्यौँ। ओए ल गाइज, फेरि हेलो गाइज, अघि चाहिँ मेरो कानमा मौरी थियो यत्रो निकालेर त्यो गरियो, ओए भन्दा नटोकेको रहेछ। र अहिले चाहिँ हामी बादशाह नगर भन्ने ठाउँमा छौँ होइन, ए बादशाह नगर स्टेसन हो क्या। र अब यहाँबाट हामी चाहिँ कहाँ जान्छौँ? अमिनाबाद जान्छौँ होइन, अमिनाबाद जान्छौँ र त्यहाँ गएर अनि अब सपिङ गरेर त्यसपछि अरू के हुन्छ त्यसपछि अब तपाईँहरूलाई भनौँला। ल यहाँको स्टेसन यस्तो छ है। पहिला पहिला गाइज उता झरिन्थ्यो यार हामीहरू, अनि मजाले गयो ठ्याक्क गेटबाट निस्किने।
सही सलामत पुऱ्याइदिनु छ नि त।
के रे?
बाबु हरायो भने उसले हात समातेपछि के फेरि यसलाई सलामत पुऱ्याइदिनु पऱ्यो नि।
ए हात समाएर हिँड्नु पऱ्यो है फहदलाई।
सानो बाबु,
फहद साथ साथ हिँड्नु है,
सानो बाबु हरायो भने त फेरि यो पुरै।
फहदलाई हराउनै दिनु भएन है हामीले। लगाइदिनु नो हर्न एरिया है यो। अब चाहिँ हामी रिक्सा खोज्दैछौँ, अब जाउँ कि भनेर कि मेरो। अहिले हामी यो ठुलोवाला ई रिक्सामा बसिसकेछौँ। ल गाइज हेर्नु यहाँ हर्नको आवाज। ल गाइज हामी चाहिँ अहिले अमिनाबाद आइसकेछौँ र 10 मिनटको राइडमा। र रिक्साले चाहिँ हामीलाई अलिक पछाडि छोडिदियो।
हो, बल्ल
र यहाँ त्यहाँदेखि 100 मिटर छ भनेको थियो। र तपाईँलाई हामीले चाहिँ यो अमिनाबादको बजार कस्तो छ भनेर देखाउनेवाला छौँ। त्यही हो, अब के के पाइन्छ। अब यहाँभन्दा अलि अगाडि चाहिँ टुन्डे कबाबी छ। खानलाई चाहिँ हामी त्यही जान्छौँ होला, किनकि नजदिक त्यही छ। अब यताउता जान मिल्दैन अहिले चाहिँ। सो अब सपिङहरू गरेर त्यही खाने, अनि त्यसपछिको प्लान चाहिँ अब हेरौँ के हुन्छ। गाइज यो हेर्नु, अमिनाबादको मेन चोक हो यो। ल यहाँबाट यता जाँदाखेरि दुलहीहरूको लागि कपडाहरू पाइन्छ यहाँ सबै। र यता यो अब फुटकरहरू अब के के हुन्छ नि, ज्याकेट स्याकेट, स्वेटर, यताउता। उतातिर चाहिँ अब स्टेसनरीहरू पनि छ। अब चाहिँ हामी तपाईँलाई एकैछिनमा डिटेलली के के पाइन्छ र के के पाइँदैन यहाँ भन्ने चाहिँ देखाउँछु। ल हेर्नु यहाँ ज्याकेटहरू, उता कपडाहरू हेर्नु। कुर्ताहरू गाइज हेर्नु। ल यो लेडिजहरूको लागि हेर्नु गाइज, मिठाईको दोकान। गाइज जे भन्यो त्यही थियो यार यहाँ। बच्चाहरूको लागि यो रोड चाहिँ फेरि एकदमै दामी के, जे पनि पाइने।
त्यो सेतो ठिक छैन बाबु।
उहाँदेखि उहाँसम्म बच्चाहरूको लागि जे भने त्यही पाइन्छ। ल गाइज अहिले चाहिँ हामी प्यान्ट किन्न आयौँ।
लम्बाइ ठिक छ यो।
ल भइहाल्यो, कुन प्यान्ट देखायो राम्रो छ कि नै।
देखाइदियो
माथि सबै कोट प्यान्टहरू छ है, यो सबै सेट हो फेरि।
मम्मी लाउने
सपिङहरू दह्रो भइरहेछ है हाम्रो चाहिँ। बाबाहरू पनि उहाँ सपिङ गरेर आइरहेछन्। ओ के हो ल हेर्नु अब यहाँ लेङ्गे लेङ्गाको कपडा।
नहीं चाहिए हमको, ये क्या है यार ये।
ल हेर्नु गर्ल्सहरूको लागि यो रोड चाहिँ हेभेन हो है, जे भने त्यही छ। कुर्ता, क्याजुअल, लेङ्गाहरू। यहाँ चाहिँ स्कुटीहरूसँग बचेर हिँड्नुपर्छ, त्यही हो। अब हामी चाहिँ अहिले चाहिँ खानालाई जाँदैछौँ टुन्डे कबाब। अब त्यहाँ चाहिँ यस्तो हुने रहेछ क्या, ओपनिङ चाहिँ लेट हुने रहेछ। ओपनिङ चाहिँ तपाईँको 12:30 12 बजे हुने रहेछ। अब अहिलेसम्म खानेकुरा पाकेछ पाकेको छैन भन्ने थाहा छैन। यस्तो रिसम बाबा उहाँ हुनुहुन्छ। यो ठाउँ भने एउटा छोटा जामा मस्जिद जस्तै है सायद, खानेकुरै खानेकुरा छ। गाइज आइयो यहाँ चाहिँ सब हिरो हिरोइनहरू आएछन् है गाइज। हेर्नु रणवीर कपुरहरू, आमिर खानहरू, सलमान खान सबै चाहिँ आउँछन् है यहाँ चाहिँ। फेमसै भनौँ यो लखनऊको। तर खानेकुरा पहिला जस्तो छैन होइन, त्यही पनि एक प्रकारले फेमसै हो भनौँ। थाहा छ कि छैन भन्ने कुरा भयो अब।
तल खाली होला क्या तल।
थाहा छैन रे, थाहा छैन रे गाइज। हाम्रो खाना चाहिँ आयो, मटन कोर्मा, रुमाली रोटी, गलाटी कबाब र अरू हाम्रो चाहिँ बिरयानी एकैछिनमा।
बिरयानी आउनु छ।
यो र गोसको यो कम्बिनेसन चाहिँ दामी लाग्छ। सो गाइज अहिले चाहिँ हामी उबर कुर्दै र यहाँ यस्तो थाकेर बसिरहेछौँ हामीहरू। फहदले उबर बोलाउँदैछ किनकि फहदको मोबाइलमा चाहिँ सिम छ, इन्डियन सिम। सो एउटा उबरलाई बोलाएको चाहिँ त्यसले फेरि आउँछु भन्दा भन्दा भन्दै क्यान्सल गरिदियो। गाडी
गाडीले नआएर बडा झ्याउ भएछ।
तिनवटा गाडी सिफ्ट भइसक्यो हाम्रो चाहिँ। एउटा वेगनर भयो, फेरि स्विफ्ट भयो, अनि फेरि वेगनर भयो।
अब चाहिँ कुर्दैछौँ, यस्तै गाडी हुन्छ एउटा। कुर्दा कुर्दा यस्तो पछाडि हेरेको त यस्तो हवेली रहेछ यार, भएर यस्तो डेन्जर पनि छ यस्तो हेर्दा त यार। राति यो ठाउँमा छिर्नु पऱ्यो भने त डर लाग्छ होला यार। ल हाम्रो उबर आयो, उबर। ल सामान हालिदिन्छु।
यो झोला एकछिन आगे राख्नु।
बहुत आगे राखेको थियो। ल अब हामी full set to go home. Home चाहिँ कता? होम चाहिँ हामीले अहिले देखाउँछौँ। पद के भयो, भएन? Location set.
4045।
ल गाइज, आज हाम्रो स्टे चाहिँ फहदको मामा घर। फहदको मामा घर चाहिँ यहाँ लखनऊमा पनि छ। ल कति पाइयो। सो आज चाहिँ हामी यहाँ बसिन्छ। फहदले चाहिँ उहीँ गएर चाबी लिएर आएको छ सबै ठाउँको रुमहरूको भनौँ न। ल यो बैठक रुम हो कि के हो? ल किचन। कुन कोठामा सुत्ने फहद आज हामी?
यसमा।
ल अब आज हाम्रो स्टे चाहिँ हुन्छ मजाले आनन्दले घरवाला फिलिङ। घरमा हामी तिनजना मात्र। सो अब म चाहिँ गाडीमा सुत्दै थिएँ, अब यहाँ आएर एकैछिन सुत्छु यार। See you guys. ल अहिले चाहिँ हामी फहदको मामा घर। के अरे फहद नाम?
हँ?
बास्केट चाट।
बास्केट
बटर हो क्या फहद यो सबै?
है।
मैले चाहिँ धेरै खाँदैन यार।
त्यही भएर
तिमी कति खान्छौ? बरु म चाहिँ फ्रुट्स खान्छु यार।
खान्न।
यो हल्का चाखिहालौँ तर के रहेछ फेमस भन्नुभएछ यहाँको। सो गाइज अब हाम्रो ब्लग चाहिँ यहीँ इन्ड हुन्छ। सबै थाकेर सुतिसकेछन् र इन्डिङ चाहिँ अब तातो पानीले गर्ने हो। So bye bye.